दर्शकहरू, तपाईलाई म नवलपरासीको यो त्रिवेणी सीमा क्षेत्रमा स्वागत गर्न चाहन्छु। दर्शकहरू, यो अहिले म 40 डिग्री सेल्सियसको तापक्रममा अहिले बोलिरहेको छु। यो पृष्ठभूमिमा यो नेपालको भूभाग हो र मेरो ठिक अघिल्पट्टि एउटा चाहिँ यो ड्याम छ, जसलाई चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले यो सुरक्षा गरिरहेको छ। यसको ठिक पारिपट्टि छिमेकी राष्ट्र भारत छ र यो एउटा सानो छोटे नाकाको रूपमा परिचित छ। यहाँ दैनिक सयौं नेपाली र भारतीयहरूको ओहोर दोहोरको एउटा गन्तव्य पनि हो। त्यस अर्थमा पनि आजको यो सीमा क्षेत्रमा आइपुगेको छु। सीमा क्षेत्रको स्थिति, सीमा क्षेत्रका गतिविधिहरू र यस क्षेत्रमा भइरहेको काम कस्तो छ यो विषय तपाईलाई देखाउनका लागि आज म नवलपरासीको यो त्रिवेणीमा आइपुगेको छु।
बेहोस गराएर लिएर आउनु भएको रहेछ होइन। अनि को हो भन्दाखेरि अब बिरामी हो, भारी राम्रो छ कि यता हस्पिटल होइन, त्यहाँ चेक गर्न जाने हो भनेर बेहोस गराएर लिएर आउनु भएको रहेछ। अनि पछि चाहिँ हामीले थाहा पाएर कि अनि यहाँ आएर अनि सोद्धाखेरि उहाँहरू पनि आउनु भएको थिएन सायद त्यति बेला। अनि हामी आएर अनि सबैजना गाउँलेहरू पनि भेला हुनुभएको थियो। अनि त्यति बेलामा चाहिँ उहाँहरूलाई होसमा ल्याइसकेपछि उहाँहरू फेरि फर्किनु भएको बिचरा थाहा नभएर यहाँ यसरी लिएर आएको रहेछ। अनि उहाँहरूलाई फर्काइयो। अनि पहिला हुनुहुन्थ्यो उहाँ सरहरू नयाँ आउनु भएको हो, पहिलाको सरहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई जिम्मा लगाइदिएर हामी चाहिँ घर गएको थियौँ।
मानव तस्कर पछिल्लो पटक नेपालको लागि निकै जोखिमपूर्ण बन्दै गएको छ। मानव तस्करी न्यूनीकरणका लागि नेपाल सरकारले निकै खर्च गर्दै आएको छ। उसो त दातृ संस्थाहरू एनजिओ, आइएनजिओ पनि मानव तस्करी नियन्त्रणका लागि सक्रिय नभएका होइनन्।
कहाँ को गइरहेछ भन्ने कुरो अलिकति ख्याल नगरेर नि हो कि। अब एउटा बहिनी साथी कहाँ जान्छु, साथी कहाँ पार्टी छ भनेर हिँडेको रहेछ, यहाँ आइपुग्यो हिजो साँझ। अनि बहिनीहरूले किन आउनु, कसरी आउनु भन्दाखेरि सोद्धाखेरि अब त्यो अर्केस्ट्रा खै कहीँतिर नाच्न कता कता जान लागेका रहेछन्। अनि बहिनीहरूले हाम्रै ज्योति विकास सामुदायिक विकासका बहिनीहरूले राख्नुभएछ। अनि उहाँको घरकोलाई फोन गरेर नम्बर सम्बर लिएर फोन गर्दाखेरि होइन म साथी कहाँ जान्छु, उसले चाहिँ म साथी कहाँ जान्छु पार्टी छ भनेर बर्थडे सर्डे के छ भनेर हिँडेको भन्ने भयो। अनि त्यो कहाँ छ बर्थडे, को साथी हो भनेर हाम्रो गार्जेनले पनि सोधिदिनु पऱ्यो कि। वास्तवमा त्यो हाम्रो गार्जेनहरूको पनि अलिकति के अरे आफ्नो छोराछोरी कहाँ गइरहेछ त।
विभिन्न नाकाहरूबाट चोरी पैठारी गरेर भए पनि तस्करी हुने क्रम रोकिएको छैन। र अहिले यसै सन्दर्भमा आज हामी नवलपरासीको यो त्रिवेणीको यो छोटे यो भन्सार क्षेत्रबाट कतिको मानिसहरू चहल पहल छ, ओहोर दोहोर छ, मानव तस्करका घटनाहरू कसरी भइरहेका छन् या मानव तस्करीका घटनाहरू हुन्छन् या हुँदैनन्, यी विषयमा रिपोर्टिङ गर्न आज यहाँ पुगेका हौँ।
हामीले चाहिँ उहाँहरूलाई सोधपुछ गर्छौँ होइन, इन्डिया जाने लेडिजहरूलाई, अनि घरमा जानकारी गराउँछौँ। उहाँहरू चाहिँ घरको जानकारी बिना आउनु भएको हुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई घर फिर्ता गरिदिन्छौँ, किनकि पटनामा मानव बेचबिखन नै नभए पनि पटनामा एउटा त्यस्तो खालको अफिस खुल्या भएर, त्यो अफिसको नाम नि बिर्सेँ के, त्यही भएर म एकछिन।
के गर्छ पटनामा त्यो अफिसले?
त्यो अफिसले चाहिँ मान्छे बनाउँछ कि, जस्तो मेम्बर बनाउने खालको अफिस। उसले चाहिँ जति मेम्बर बनायो उति उसलाई फाइदा हुने काम छ। त्यही भएर उसले प्राय इन्डियामा मधेसीहरूलाई नलगेर उनीहरू किनकि बुझ्ने भइसकेका छन् होइन, अनि यहीँ नेपालबाट उनीहरूले ओसार पसार गर्छ। नेपालबाट एउटा जेन्ट्सलाई बनाउँछ अनि जेन्ट्सले चाहिँ लेडिजहरूलाई ओसार पसार गर्छ। त्यही चाहिँ हामीले प्राय अहिले त्यही मात्रै भेटाइरहेको छौँ केसहरू, अरू चाहिँ त्यस्तो छैन। घरेलु हिंसा पनि त्यस्तो भेटाएको छैनौँ अहिले। हामी चाहिँ प्राय अब लेडिजलाई प्राय सोधपुछ गर्छौँ, प्राय लेडिज र जेन्ट्स जानुभयो भने हामी सोधपुछ गर्छौँ। घरमा कन्ट्याक्ट नगरेर हामी छोडिदिँदै छोडिदिन्नौँ। घरमा कन्ट्याक्ट गरेपछि त्यहीँ बजार जान लाग्छ, यताउता जान लाग्छ भनेपछि चाहिँ हामीले पठाउँछौँ होइन। उनीहरूलाई फोन गरेर ल जानुहोस्, अहिले रिटर्न आउनु बेला हामीलाई भेटेर जानु होला भन्छौँ। अनि अलि शङ्कास्पद भयो भने चाहिँ हामीले तिनीहरूलाई 1-2 घन्टा राखेर उनको घरमा नम्बर दिइरहनु, हामीले उनको घरमा जसरी पनि फोन गरेर अनि त्यसपछि अनि उनको घरमा फोन कन्ट्याक्ट गरेर अनि उनको फ्यामिली नआउन्जेल छोडिदिँदैनौँ।